धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। र आज यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा, सुम्निमा पारुहाङको प्रतिमा त्यो त मेजर सब्जेक्ट भयो हैन, मेजर कुरा, साथै एउटा सांस्कृतिक सम्पदा पनि भन्न रुचाउँछु। त्यो बनाउने कार्यको आज शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, जेनजी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। यस समारोहमा उपस्थित हुनुहुने हाम्रा नगरका उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने नेतृत्व साथै प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, धार्मिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, विभिन्न ठाउँबाट यो आजको अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रममा भाग लिनका लागि पाल्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद र सम्मान गर्न चाहन्छु। त्यसै गरी आज यहाँ के हुँदैछ त भन्ने कुरा विश्व सामु प्रस्तुत गर्नका लागि, राख्नका लागि सधैँभरि समाजको आँखाको रूपमा, समाजको कानको रूपमा सत्य तथ्य सम्प्रेषण गर्दै, प्रसारण गर्दै आउनुहुने आदरणीय पत्रकारज्यूहरू र यो कार्यक्रमलाई सुरक्षित तरिकाले, सुव्यवस्थित तरिकाले सहयोग गर्नका लागि आउनुभएका तपाईँको चाहिँ प्रहरी मित्रहरू, नगर प्रहरी, नेपाल प्रहरी लगायत सम्पूर्ण प्रहरीका तपाईँको चाहिँ टोली सबैजनालाई एकमुष्ट सेवा ढोक भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यहाँहरू सबैजनालाई अलि नजिक नजिक आएर अलिकति ध्यान दिएर सुन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। पर पर पनि हुनुहुन्छ, अलिकति म साह्रै बोल्ने मान्छे हो, परैबाट सुन्दा पनि हुने हो, तर अलि यता आउँदाखेरि न्यानो हुन्थ्यो कि जस्तो लागेर है, अलि न्यानो पनि हुनु पऱ्यो नि त, जाडो जाडो छ होइन, न्यानो हुनु पऱ्यो। यतातिर कुर्सीहरू छ, कुर्सीमा बस्नु होला, होइन भने त्यो तपाईँको चाहिँ कार्पेटमै बसेर सुन्दा पनि हुन्छ। त्यति लामो त बोल्नेवाला छैन म, तर केही कुराहरू मैले राख्नु नै पर्छ यहाँ। यो सब थोक सम्भव बनाइदिनु हुने सम्पूर्ण हाम्रा आर्थिक सहयोगदाताहरू, समर्थकहरू, नैतिक समर्थकहरू, शुभचिन्तन गरेर चाहिँ हामीलाई ल गर है भनेर चाहिँ आशिष दिनुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरू सबैजनालाई आज म सम्झन चाहन्छु। सपना मैले देखेँ, भिजन मेरो थियो, तर भिजन मात्रैले काम लाग्दैन। भिजन मात्रै ठुलो कुरो होइन। भिजन त हामी के के देख्छौँ देख्छौँ नि होइन, चन्द्रमा जाने भिजन देखिएला, भोलि तपाईँको चाहिँ मङ्गल ग्रह जाने भोलि भिजन देखिएला होइन, अनेक परीको भिजन देख्न सक्छ एउटा मान्छेले। तर त्यो भिजनलाई मिसनको रूपमा, एक्सनको रूपमा, प्लान एन्ड एक्सनको रूपमा तपाईँको छैन लानका लागि सहयोग गर्नुहुने टोली चाहिन्छ, टिम चाहिन्छ, ती सम्पूर्ण तपाईँको छैन म्यान पावर, जनशक्ति चाहिन्छ। ती सम्पूर्ण जनशक्तिको रूपमा जोडेर आउनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो राजेन्द्र सर, हाम्रो चाहिँ हेन्सेनजी होइन, अब सबैको नाम मैले यहाँ वाचन गर्न के अरे नभ्याइएला, पाएक नहोला, त्यसो भएको कारणले गर्दाखेरि शिवनाना, मिना दिदी, चाहिँ समला बहिनी लगायत सबैजना, ज्ञानु चामलिङ सबैजना है, सबैजना, फेरि हाम्रो के अरे मेघराजजी, म्याक्सजी, सबैजना। मैले अघि भने यति लामो हुन्छ भने रात पर्छ, त्यसै पनि तपाईँहरूलाई बोर बोर लागिसक्यो होला। त्यसले गर्दाखेरि ती सम्पूर्ण मेरा टिमको रूपमा काम गर्नुहुनेहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अस्ति भर्खर भनेको कुरा अलिक भाइरल पनि भइराखेको छ। मैले जे बोल्छु हिजो आज भाइरल हुन्छ, म छक्क पर्छु किन हो है। A man has a vision है, a man has a vision and all should participate in the mission.
Only then we can get success. त्यो कुरा चाहिँ आज यहाँनिर हामीले देखिरहेका छौँ। धेरै मानिसहरूलाई लागिरहेको थियो, अब पहिला पहिला घटेको घटना होला त्यो, गर्छु भन्छ अनि जग्गा लिन्छ, पछि गएर प्लटिङ गर्छ भन्ने किसिमले शङ्का उपशङ्का पनि हामीलाई त्यो तरिकाले पनि तपाईँको चाहिँ केही मानिसहरूले गरेका थिए। तर म तपाईँहरूलाई भन्छु, हर्क साम्पाङको मनभित्र हैन धोकाधडी गरौँ नराम्रो भन्ने कुरा कहीँ कतै छैन। म थोपा थोपामा इमान्दार मान्छे हुँ जस्तो लाग्छ। हुन त अरूले मलाई मूल्याङ्कन गर्ने हो, म जे बोल्छु त्यो गर्छु, जे गर्दिनँ त्यो बोल्दिनँ पनि। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई म भन्न चाहन्छु, विश्वभर हामीलाई सुनिरहनुहुने देखिरहनुहुने सबैजना, जो जतिलाई अलिअलि तपाईँको चाहिँ शङ्का पनि लागेको थियो होला, सबैजनालाई भन्न चाहन्छु, हामी काम गर्छौँ, त्यसरी चाहिँ तपाईँको नहेरिदिनु नबुझिदिनु होला, म त्यो पनि भन्न चाहन्छु। मैले गरेका हरेक कुराहरू सफल भएका छन्। किन भन्दाखेरि म इमान्दार छु जस्तो मलाई लाग्छ। मैले पार्क बनाउन चाहेँ, सफल भयो। मैले ट्याङ्की बनाउन चाहेँ, सफल भयो। मैले कोकाहा खोलाको पानी ल्याउन चाहेँ, असम्भव लाग्थ्यो त्यो सबै कुरा मान्छेलाई असम्भवै लाग्थ्यो है। ती कुराहरूलाई चाहिँ तपाईँको सम्भव बनाएर विश्व रेकर्डसम्म राख्यौँ हामीले। म एक्लैले राखेको होइन त्यो विश्व रेकर्ड, विश्व रेकर्ड राखेको त सम्पूर्ण तपाईँको सहयोगदाता र श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो सबैजना मिलेर गरेको। सबै धरानवासी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सहयोग श्रमदाताहरूलाई त म धन्यवाद दिन चाहन्छु। आज हर्क साम्पाङको गलामा लाग्ने लगाइदिने प्रत्येक फुलको मालामा तपाईँको उत्तिकै हक छ जति मेरो छ। तपाईँहरूले मलाई मौका नदिएको भए म भित्र के थियो भन्ने कुरा थाहा हुँदैन थियो, होइन? जसरी धरतीभित्र के छ भन्ने कुरालाई देख्नका लागि खनेर हेर्नुपर्छ, त्यसै गरी हर्क साम्पाङभित्र के थियो त भन्ने कुरा हेर्नका लागि मौका दिनुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु, कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु, उपमेयरज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यू र चाहिँ वडा के भन्छ कार्यपालिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सबैको जोडबलले गर्दाखेरि यो सम्भव भएको कुरा हामी सबैले बुझ्नु जरुरी छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई त्यो अर्थमा दिन चाहन्छु। त्यो बधाईको हकदार म एक्लो होइन, तर म एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे, कमिटमेन्ट भएको मान्छे, एक्सन एन्ड प्लान भएको मान्छे, डिसिजन गर्न सक्ने मान्छे भएको कारणले गर्दाखेरि सबै कुराहरू सफल भएको कुरा हामीले स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूलाई लागिरहेको होला होइन, हर्क साम्पाङ आज दौरा सुरुवालमा आउँछ होला भन्ने लागेको होला, होइन? त्यो थियो, पक्कै पनि थियो। यताबाट जाम हुन्छ भनेर मलाई थाहा थियो, त्यसले गर्दा म यताबाट आएको, त्यहाँनिर चाहिँ तपाईँको बाटो पहिरो गइरहेको रहेछ। यताकोले खोइ भन्नु पनि भएन कि के हो, तल बाइक छोडिराखेर हिँड्दै हिँड्दै आयो। यहाँ आइसकेको थिएँ, उता पर्खिराख्नु भएको रहेछ, धुमधाम पर्खिराख्नु भएको रहेछ होइन। अनि यताबाट हिँड्दै हिँड्दै आयो। यो गेटअपमा म किन आएको होला भनेर सबैलाई त्यो लागिरहेको होला भन्दा म साल्पा सिलिचुङ यही गेटअपमा गएको थिएँ है। मेरो टी सर्ट यही थियो, मेरो ट्राउजर यही थियो होइन। जुत्ता चाहिँ फुकालिराखेँ। 25 लाखको 25 लाखको भनेर धेरैले भन्नु पनि भएको थियो। त्यो जुत्ता लिन एक वर्ष कति महिना मैले पर्खेँ, आउनु भएन। त्यो जुत्ता चाहिँ जम्मा जम्मी तपाईँको चाहिँ नि त्यही 6-7 हजारको रहेछ। दाइले मलाई युके जाँदाखेरि किनिदिनु भएको थियो, त्यसमा पनि म आउँछु। तर 25 लाखको तपाईँको ऊ लगायो भनेर चाहिँ भन्नुभयो। त्यो चाहिँ के रहेछ भने अङ्कको बिचमा दशमलव भएपछि दशमलव पछाडिको चाहिँ पैसा हो क्या, रुपियाँ होइन, होइन? कति पाउन्ड प्लस ए दशमलव डेसिमल अनि पछाडि थियो, उसले चाहिँ सबै देखेछ क्या। अनि त्यत्रो पाउन्डको लगाएछ, त्यो त हेर्दा त 25 लाख निस्केछ। त्यो जुत्ता पनि मैले त्यहाँ होइन लगाएर गएको थिएँ, त्यो जुत्ता चाहिँ मैले घरमा छोडिराखेँ। र म आज अत्यन्तै धेरै भावुक मान्छे हुँ। मेरो मनभित्र भावनै भावना छ होइन, सपनाहरू छन्। एउटा म आफूलाई एउटा सानो अबोध बालक जस्तो लाग्छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? कुनै समाजमा सभामा गएँ भने म केटाकेटीले जिस्काइराखेको हुन्छु होइन, केटाकेटीले पनि मलाई मन पराउँछ है।
मनभित्र कहीँ कतै त्यस्तो छल कपट र धोकाधडी नभएको मान्छे हुँ। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू ठानेको हुन्छु मनमा, त्यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। र आज म इमान्दार भएर त्यही गेटअपमा, जुन गेटअपमा म साल्पा सिलिचुङ पुगेको थिएँ त्यही गेटअपमा म आएको छु। त्यतिखेर मैले माइक पनि बोकेर लगेको थिएँ, त्यो माइक पनि लिएर आएको। यहाँ साउन्ड सिस्टम हुँदैन भनेर लाइन गइहाल्छ अनि त्यसमा बोल्नको लागि लिएको रहेछ भनेर नभन्नु होला। कम्मरमा खुकुरी पनि भिरिराखेको छु, त्यही खुकुरी थियो होइन। खुकुरी मसँग थुप्रैले गिफ्ट दिनुभएको छ, अर्को किन नलिएको भन्दा यही लगेर गएको थियो। भन्नुको मतलब यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने यो योजना होइन मेरो हरेक भावनासँग जोडिएको छ, एउटा सपनासँग जोडिएको छ। म यहाँहरू सबैजनालाई त्यो सपना र भावनालाई एउटा मूर्त रूपमा वास्तविकतामा परिणत गरिदिनका लागि सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजन, सम्पूर्ण सहयोगी श्रमदाता सबैजनालाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै जिज्ञासाहरू हुन सक्छन्, अब साल्पा सिलिचुङ चाहिँ किन गएको होइन, साल्पा सिलिचुङ चाहिँ किन गएको होइन? यो मैले लगभग 3-4 महिना अगाडि नै होइन प्रमिस गरेको कुरा थियो। मैले फेसबुकमा बोलिसकेपछि अर्को साम्पाङले गर्छ गरिछाड्छ भनेर बुझ्नु होइन, एनाउन्स गरिसकेको कुरा थियो, त्यसलाई चाहिँ नि पुरा गर्नु थियो। त्यसका लागि साल्पा सिलिचुङ हामी सँगसँगै जानुहुने लगभग 100 जना मानिसहरू, सम्पूर्ण श्रमदाताहरू, शुभचिन्तकहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पर्सनल्ली मैले thanks त भनेको छुइनँ, आज यही सभा मार्फत होइन, यो कार्यक्रम मार्फत सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई मलाई धेरै साथ सहयोग दिइराख्नु भएको छ, धेरै धेरै साथ सहयोग दिइराख्नु भएको छ। भिरमा पाइप तान्नुदेखि लिएर भेल भेलमा तपाईँको चाहिँ खोलामा ढुङ्गा बोक्नुदेखि लिएर त्यो उचाइको यात्रा सम्ममा तपाईँहरूले मलाई साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको साथ एउटा व्यक्तिलाई होइन, यो देशलाई हो है। त्यो सम्झिदिनु होला। मैले यो जुनीमा तपाईँहरूको गुण तिर्न सक्दिनँ म, तर तपाईँहरूले आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि मलाई सहयोग गर्नुभएको भनेर सोच्नुपर्छ तपाईँले। तपाईँ विराम हुँदै आउनुभएको छ माथि साल्पा सिलिचुङ, म आफै पनि विराम भएँ, तर मैले चाहिँ त्यो यात्राको क्रममा उस्तै मान्छे भने पुग्दैन थियो होला, तर मलाई लागिरहेको थियो म पुग्नुपर्छ भन्ने मैले अठोट गरिसकेपछि म सँगसँगै विराम हुँदै आधी बाटोसम्म जानुहुने लेक लागेर चाहिँ नि हामी हिँड्न सकेनौँ। ती सम्पूर्ण दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, ती सम्पूर्ण दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। तर मैले चाहिँ सोचिराखेको थिएँ मेरो प्राण गए पनि ठिक छ, म अन्तिम साससम्म हिँड्छु भनेर आधी बाटोदेखि नै लेक लागेर, अब यो लेक लाग्ने कुरा चाहिँ कस्तो रहेछ भने अहिले आउँदा म सुई सुई नबिसाइ आएँ, तर त्यो लेक लागिसकेपछि चाहिँ दुई चार कदम उ गर्ने बित्तिकै सास छोटो हुने खालको हुँदो रहेछ। र बेलुका आएर होइन धेरै बिराम पनि भइयो, अब भनिने कुरो पनि भएन, मै लिडर होइन, मैले पनि त्यसो भनिने कुरो पनि भएन, सबैलाई हौसला दिएर हिँड्नै पर्ने थियो। र त्यो उचाइसम्म पनि तपाईँहरूले मलाई साथ दिनुभएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साल्पा सिलिचुङ नै चाहिँ किन जानुपर्ने त भन्दाखेरि यो हाम्रो आस्थासँग पनि जोडिएको छ होइन। साल्पा सिलिचुङको माटो, ढुङ्गा र साल्पा पोखरीको पानी, ढुङ्गा माटो र साल्पा पोखरीको पानी लिएर शिलान्यास गर्छु भनेर मैले घोषणा गरेको थिएँ, त्यो ठानेको थिएँ, त्यो एउटा मेरो भाकल थियो भनौँ न। त्यसलाई मैले यसको चाहिँ नि एउटा रिटायर्ड तपाईँको चाहिँ नि ब्रिटिस सोल्जर पनि हुनुहुन्छ, गोर्खा सोल्जर, हामी चाहिँ धन्यवाद छ। उहाँले पनि यहाँ धेरै सघाइराख्नु भएको छ। त्यसै गरी पारस पनि हाम्रो इन्जिनियर, हाम्रो चाहिँ नि भाइ र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो अब अत्यन्तै राम्रो बनाउनु पर्छ होइन, शिलान्यास गरेर जसरी चाहिँ यसलाई हामीले भव्यताका साथ एनाउन्स गरेका छौँ त्यस्तै तरिकाले यो सुसम्पन्न भएर उद्घाटन गरिनुपर्छ र गर्नेछौँ हामी। यहाँहरू सबैजनालाई यो कुरामा म विश्वस्त गर्न चाहन्छु। अब यो प्रतिमा बनाउँछु मात्रै भनेर हुँदैन होइन, सपना देख्नु मात्रै ठुलो कुरो होइन, मैले अघि भनिसकेँ, हामीलाई थाहा भएकै कुरा हो। आर्थिक सहयोगहरू होइन दिनुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै तपाईँको चाहिँ जग्गा पनि दान गर्नुभएको छ, जग्गादातालाई म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु है। युकेमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु। होइन, हामीलाई थाहा छँदैछ संस्कृति बनाउनका लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो, तर हामी यस्तो नालायक बनेछौँ, हाम्रो पुर्खाले सयौँ वर्ष हजारौँ वर्ष लगाएर बिराइदिएको बारी माथि लेकदेखि तल बेसीसम्म, खोलासम्म, खोलादेखि माथि डाँडासम्म, त्यतिखेर न डोजर थियो, न ट्र्याक्टर थियो, न के थियो है। हातले बिराइदिएको बारी हामीले आज छोडेर बाँझो राखेर होइन चामल चाहिँ तपाईँको चाहिँ विदेशबाट आयात गरेर खाने खालको नालायक बन्यौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष लगाएर बनाइदिएको भाषा है हामी नबोल्ने बिर्सिराखेका छौँ। हाम्रो पुर्खाले हजारौँ हजार वर्ष खर्चेर बनाइदिएको संस्कृति हामीले बिर्सिरहेका छौँ। जब हामी संस्कृतिलाई बिर्सन्छौँ त्यहाँ हामी आफूले आफैलाई बिर्सन्छौँ। संसारमा आधुनिकता भन्छौँ, आधुनिकता भन्ने कुरा कहीँ छँदै छैन, सिर्फ छ त संस्कृति छ। आफ्नो संस्कृतिलाई जोगाउन नसकिसकेपछि अरूको संस्कृति हामी अनुसरण गर्छौँ र अरूको संस्कृतिलाई चाहिँ हामी आधुनिकता भन्ठान्छौँ। यो एउटा भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो कल्चर नै आधुनिकता हो। हाम्रो कल्चरलाई देखाएर हामीले टुरिज्म बनाउन सक्छौँ, फैलाउन सक्नुपर्छ। विदेशीहरू देशमा, हाम्रो देशमा के हेर्न आउँछ भन्दाखेरि हाम्रो देशमा विदेशीहरू प्रकृति र संस्कृतिलाई हेर्न आउँछ। प्रविधि त उसको देशमा छँदैछ। यी सम्पूर्ण मोबाइलहरू उनीहरूले नै बनाए, उनीहरू हेर्न आउने होइन, यो मोबाइल सबैले हेर्न आउने। यहाँ कत्रो तल्ला बाटो बनाएछ, कत्रो तल्ला भवन बनाएछ, कति लेनको बाटो बनाएछ, लाइट के कस्तो लगाएछ भन्ने कुरा हेर्न आउँदैन। आउँछ त यो देशको प्रकृति हेर्नलाई आउँछ, हिमाल हेर्न आउँछ होइन, तपाईँको चाहिँ विभिन्न नदीनाला हेर्न आउँछ, अर्को यो देशको संस्कृति हेर्न आउँछ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ प्रकृति र संस्कृतिलाई हामीले बचाउनुपर्छ भन्ने तर्कमा राख्न चाहन्छु। त्यो बुझायो र त्यसरी नै एउटा संस्कृति, एउटा सांस्कृतिक धरोहरको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा यहाँ बन्ने सुम्निमा र पारुहाङको प्रतिमा र त्यो प्रतिमा सहितको सम्पदा हामी बनाउँदैछौँ। यहाँ बन्ने चाहिँ नि यसो एउटा मूर्ति हुँदो रहेछ त त्यो मूर्ति अगाडि गएर फोटो खिच्नुपर्ने रहेछ भन्ने होइन। यहाँ हामी अध्ययन केन्द्र बनाउँछौँ। हाम्रो संस्कृतिको बारेमा, हाम्रो सभ्यताको बारेमा जति सक्दो पौराणिक पुराण होइन तपाईँको चाहिँ नि लेखिने काल भनौँ न, त्यतिखेरको त्यो तपाईँको चाहिँ नि प्राचीनतम तपाईँको चाहिँ इतिहासका ग्रन्थहरू हामी खोज्छौँ। त्यो इतिहास के रहेछ भन्ने कुराहरू खोज्छौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर ठुलो एउटा अध्ययन केन्द्रको रूपमा हामीले यसलाई स्थापित गरिसकेपछि भोलि त्यो विषयमा पढ्नका लागि, बुझ्नका लागि मानिसहरू आउनेछन् र PhD स्कलर्सहरूले होइन, तपाईँको चाहिँ मास्टर्स स्कलर्सहरूले यहाँनिर चाहिँ अध्ययन गरून् भन्ने चाहना पनि म राख्न चाहन्छु। त्यो अर्थमा यो एउटा शैक्षिक संस्थाको रूपमा, शैक्षिक निधिको रूपमा पनि रहनेछ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धन्यवादको क्रममा मैले यहाँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। अब धन्यवाद भन्दै बस्दा एक वर्षै बित्छ होला, होइन, त्यसो नभनौँ। तथापि मैले यहाँ विशेष धन्यवाद दिन चाहन्छु जो जसको यहाँनिर जग्गा थियो, जग्गा एक खालको छैन, उहाँहरूकै मूल्यमा है, उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। त्यो पनि हामी केही समय पछाडि चाहिँ सार्वजनिक हामीले गर्नुपर्ने हुन्छ, हामी गर्छौँ। कोही कसैलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ मन दुखाएर मैले के भनेको थिएँ भने हाम्रो राजन सरलाई मैले जिम्मा दिएको थिएँ विशेष गरी यहाँको जग्गाको बारेमा कुरा गर्नलाई, कसैको आँसु झरेको हुँदैन होइन, त्यस्तो एउटा आशिषमय ठाउँ हामीले बनाउनुपर्छ भनेर हामीले यहाँको जग्गाको आफ्नै उहाँहरूकै मूल्यमा हामीले खरिद गरेका छौँ। ती जग्गादाताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तर ती जग्गादाताहरूलाई धन्यवाद दिँदै गर्दा त्योभन्दा धेरै अलि धेरै धन्यवाद चाहिँ यहाँ वासस्थान बनाएर बस्नु नै हाम्रा आदरणीय तपाईँको चाहिँ आफ्नो वासस्थान यहाँ यस्तो बन्छ अरे भन्ने कुरा हामीले भनिसकेपछि केही समय त लाग्यो उहाँहरूलाई कन्भिन्स गर्नको लागि, तर त्यो भएर पनि उहाँहरू चाहिँ नि विश्वस्त हुनुभयो, कन्भिन्स हुनुभयो र हामीलाई चाहिँ नि आफ्नो वासस्थान नै म अन्यत्र गएर होइन म व्यवस्थित हुन्छु नि त, व्यवस्थापन गर्छु भनेर उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ नि हामीलाई आफ्नो घर टहरा नै होइन अन्यत्र लगेर सारेर आफ्नो गुण नै भनौँ न, आफू बस्दै गरेको गुण नै म अन्यत्र सारेर चाहिँ नि तपाईँको बस्छु भन्ने खालको किसिमको एउटा महानता देखाउनु हुने हाम्रा चाहिँ नि जीवन तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी लक्ष्मी तामाङज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। त्यसै गरी प्रेम राईज्यू, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिपेन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। राजन राईज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको परिवार सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सिंहबहादुर तामाङज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले उहाँहरूलाई वचन दिएको छु, शिलालेखनमा तपाईँहरूको नाम पनि लेखिनेछ होइन। तपाईँहरूले आफ्नो वासस्थान अन्यत्र सारेर, हुन त शुल्क लिनुभएको छ, केही छैन, मूल्य लिनुभएको छ, तर पनि यदि तपाईँहरूले हुँदैन भन्नुभएको भए मैले यहाँनिर संसारभरिको सबै धनराशि खन्याउँदाखेरि पनि हुँदैन थियो। त्यसले गर्दाखेरि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो जसले आफ्नो घर टहरा यहाँबाट अन्यत्र लगेर म उतै बस्छु नि त, ठिक छ यहाँ बनाउनुहोस् भनेर अनुमति हामीलाई दिनुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद। एकचोटि जोडले ताली बजाएर सबैजनालाई धन्यवाद दिउँ। थुप्रैजनालाई म धन्यवाद दिन चाहन्छु होइन। मैले अघि भनिसकेँ यो जुनीमा मैले तपाईँहरूको गुण तिर्न सक्दिनँ, तर यो देशलाई तपाईँले गुण लाउनु भएको हो, मेरो लागि होइन, मेरो घरको लागि, घरको जग्गा मेरो हुन त मेरो त जग्गा सग्गा पनि छैन मेरो नाममा होइन। मेरो लागि तपाईँहरूले मेरो खेताला भएर आउनुभएको होइन, यो देशको खेताला भएर आउनुभएको हो। मलाई सहयोग मलाई तपाईँको चाहिँ चाहिएको होइन, यो देशलाई सहयोग चाहिएको है। त्यसो भएको कारणले यो देशलाई तपाईँले म मार्फत, म एउटा माध्यमको रूपमा आएको छु, त्यो माध्यम मार्फत तपाईँले यो देशलाई हाम्रो तपाईँको चाहिँ नि यो देशलाई चाहिँ सहयोग गर्नुभएको हो भनेर चित्त बुझाउनु होला। म अलि रुखो रुखो छु, सहयोग चाहिँ सहयोग गर्छ, एउटा फोटो पनि खिच्न मान्दैन भन्ने खालको पनि छ होइन। म मान्दिनँ पनि, झिझो पनि लाग्छ घरिघरि, नलागोस् पनि कसरी त बिहानदेखि बोलेको बोलेकै होइन। कोही मान्छे त 6 महिनामा बोल्दैन ल, जति म एक दिनमा बोल्छु होइन। होइन, त्यसले गर्दाखेरि यहाँहरूलाई मैले मुखले धन्यवाद नदिए पनि, खदा र माला नलाइदिए पनि, तपाईँहरूसँग राम्रो खालको चाहिँ फोटो नखिचे पनि तपाईँहरूले यो देशलाई सम्झिनु भयो, सम्झिनु, देशलाई मैले सहयोग गरेँ। तपाईँले कुल्चेको माटोलाई सम्झनु, त्यो माटोलाई मैले सहयोग गरेँ। तपाईँको शिरमाथिको आकाशलाई सम्झनु, त्यो आकाशलाई मैले सहयोग गरेँ भनेर चित्त बुझाउनु होला होइन। तपाईँको कोही कसैले सानो मन नगर्नु होला। तथापि मैले हाम्रो कुन्दन श्रेष्ठज्यू उहाँ कहाँ हुनुहुन्छ अहिले? हो, एकचोटि उठिदिनुहोस् न है। उहाँलाई आज मैले विशेष धन्यवाद किन दिन चाहेँ भने, हुन त म पनि बुढै हो, तर मभन्दा अलिक बुढो हो। फेरि ओल्ड is gold है, फेरि बुढो हुनु भनेको नराम्रो होइन, ओल्ड is gold हो। फेरि ओल्ड त तपाईँको बुढो मान्छे त होइन, वृद्ध मान्छे त सबभन्दा आदरणीय भनेर मैले ज्येष्ठ नागरिक पार्कै त्यहाँ बनाउनु खोज्दैछु भनिरहँ भने त यहाँ त कति बित्छ बित्छ समय, धेरै लामो भन्न चाहन्न। उमेरको हिसाबले जो सिनियर हो उयो सिनियर हो, मेरो मान्यता त्यो छ होइन। कान्छो मान्छेले धेरै पढ्यो ऊ चाहिँ ठुलो होइन, कान्छो मान्छेसँग धेरै पैसा छ ऊ चाहिँ ठुलो होइन है। मान्छेको आधारमा तपाईँको चाहिँ नि हामीले हेर्नुपर्छ, एउटा मान्छे अर्को मान्छेसँग बराबर हुन्छ, तर उमेरमा आफूभन्दा सिनियर मान्छेलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यस्तो रेस्पेक्टेड मान्छे भएर पनि उहाँले अत्यन्तै तपाईँको छैन अनेक परिकार छैन होइन भनाइहरू सुनाउँदै भए पनि उहाँ हामीसँग साल्पा सिलिचुङ जान्छु भन्नुभयो होइन। गयौँ, तल एउटा छैन बिलबाटे भन्ने ठाउँ रहेछ, त्यहाँसम्म गाडी यस्तो यस्तो हुँदै, डाइसको गोटी थाहा छ नि, खेल्नु चाहिँ हुँदैन तर डाइसको गोटी हल्लाएको जस्तो हल्लिँदै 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 गयो, त्यहाँदेखि उता चाहिँ छैन रहेछ ट्र्याक। अब हामी त फुत्ता फात्ता गइहाल्यौँ, बिचरा उहाँ हिँड्न सक्नुहुन्न होइन, त्यति अब यतै जन्मे हुर्केको मान्छे, हामी जस्तो पाखा भित्ता र भिर पहरा गरेर जन्मे हुर्केको मान्छे त हो जस्तो लागेन मलाई, के के छ एकछिन इन्टरभ्यू लिँदा पनि हुन्छ। चार पाउ टेकेर आउँदै गरेको 2 घन्टासम्म तान्दा पनि नभइसकेपछि अब सानो मान्छे भए त यसो चाहिँ नि होइन काखमा लिएर आइहाल्थे साथीहरू, अब उहाँ त्यत्रो ठुलो हुनुहुन्छ होइन, मेरो वेटभन्दा त उहाँको दोब्बरै होला, बिचरा जङ्गलमा सुत्नु भएछ। रमाइलो किस्सा पनि छ। समीर तामाङ कहाँ हुनुहुन्छ? कता हो खोइ? हाम्रो समीरजीले बिचरा उहाँलाई सधैँभरि डोडाइराख्नुहुन्छ, समीरजीले माया लाग्छ मलाई। अब म त एक्लै यहाँ सुत्छु, समीर भाइ जाऊ है। रातभरि तुसारो पर्ने, फेरि बिहान हेर्दाखेरि त यस्तो गर्दाखेरि 1 इन्च चाहिँ तुसारो पर्छ हिउँ क्या। त्यस्तो रातमा रातिको 12 बजीतिको समय होला सायद होइन, उहाँहरू जङ्गलमा बास बस्नु भएछ। अनि हाम्रो कुन्दन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ त्यसरी बिराम हुँदै हुँदै नसकी नसकी पनि हामीलाई साथ दिनु भनेको त्यो चाहन्छु नै साथ होइन, सक्नेले त दिन्छ, नसक्नेले पनि दिनु भनेको ठुलो कुरो होइन। र सबैजनालाई धन्यवाद यो अर्थमा दिन चाहन्छु। अनि अस्ति भर्खर तपाईँको चाहिँ नि फेरि हाम्रै एउटा अभियानमा जाँदै गर्दा हिजो अस्तिको दिन दुर्घटना भएर, दुर्घटना चाहिँ हुन्छ आफ्नै कारणले भएर चाहिँ उहाँको यो पाता खुस्किएको अवस्था छ, तथापि उहाँ हातलाई झुन्ड्याएर यहाँ आउनुभएको छ कि होइन भाइहरूलाई मेरो प्रेरणा कम नहोस् भन्न खातिर उहाँ यतिखेर रेस्ट गरेर बस्नुपर्ने हो नि होइन। त्यसो भई भई पनि सबैभन्दा पीडा सहेर आउनुभएको हाम्रो कुन्दन सरलाई एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। तपाईँको यस्तै प्रेरणा र उत्साह होइन युवा भाइ भतिजोहरूलाई, अहिले त जेनजी पनि भन्नुपर्छ, नत्र फेरि कुटाइ पनि खाइहालिन्छ। सम्पूर्ण जेनजीलाई तपाईँको यस्तै खालको प्रेरणाहरू मिलिरहोस्, म त्यो चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब मेरो जीवन साथी गइसक्नुभयो कि कता हो होइन, स्टेजमा बस्नु लाज लाग्यो भनेर यता कता जानुभएको छ, गइसक्नुभयो होला होइन। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हुनुहुन्छ भने यसो आउँदाखेरि हुन्थ्यो, गइसक्नुभयो होला सायद, आमा फेरि अलि बिरामी हुनुहुन्छ त्यसो गर्दाखेरि। र निर्मला लिम्बू मेरो श्रीमतीलाई पनि धन्यवाद दिन चाहन्छु। अब म त धरानको लागि कुदेको कुदेकै कुदेको कुदेकै, अब धरानले मात्रै होइन देशकै लागि कुद्नु पर्यो भनेर तयारी गर्दैछु होइन। तर घर छैन भने तपाईँको छैन होइन, घर सम्हालिदिने मान्छे छैन भने कुदेर गाह्रो भरे फेरि बाटैमा सुत्नुपर्छ, भोकै सुत्नुपर्छ। त्यसले गर्दाखेरि मेरो loving wife, caring wife Nirmala लिम्बूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब थुप्रै मान्छेलाई धन्यवाद दिनुपर्नेमा अब मैले सबैलाई त यहाँ नाम मैले वाचन गर्न भ्याउँदिनँ होइन, मैले अघि भनिसकेँ समय हामीसँग छैन। मिना दिदीलाई म धन्यवाद दिन चाहन्छु। मिना सिंह दिदी कहाँ हुनुहुन्छ? Where is she? यता आउनु न यहाँ माथि स्टेजमा, किन पर बसिराख्नुहुन्छ, आउनु दिदी होइन। ल, सच अ गुड पर्सन।
है। ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। यतै बसौँ, त्यो म बसेकोमा बस्दा हुन्छ, यता बस्दा हुन्छ। अब सभा मैले समापन गरिसकेपछि काम छैन त्यो कुर्सीको। यता अगाडि बस्दिनु न, अगाडि बस्दिनुहोस्। मिना दिदीलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्छ यहाँ, किनभनेदेखि उहाँले थुप्रै थुप्रै कलासँग सम्बन्धित कार्यक्रमहरू होइन, कन्सर्टहरू, म्युजिकल कन्सर्टहरू उहाँले चाहिँ नि उहाँको मुख्य संयोजनमा यो सुम्निमा पारोहाङको सहयोगार्थ ठुल्ठुला कन्सर्टहरू उहाँले आयोजना गरिदिनु भएको छ। प्लिज आइदिनु न। A man होइन who keeps silent but does a lot of work. ताली बजाइदिउँ उहाँ सरलाई पनि होइन, उहाँ धेरै बोल्नुहुन्न होइन, यहाँ माइक दिनुभयो दियो भने उहाँले म सर्वश्रेष्ठ भनेर गइहाल्नुहुन्छ। हामी चाहिँ अलिक बोल्नु लोभिन्छौँ पनि रहेछ फेरि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मिना सिंह दिदीलाई प्रोग्राम कोअर्डिनेटरको रूपमा होइन सहयोग गरिराख्नु भएको छ र उहाँको टिम छ। सबैजनालाई म ससम्मान आज सम्झन चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो कार्यक्रमहरूमा तपाईँको चाहिँ सेक्युरिटीको कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ तपाईँको सहयोग गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मैले नाम वाचन गरिनँ किनभने अलरेडी वाचन भइसकेको छ। सम्पूर्ण राष्ट्रिय कलाकारहरू होइन, राजेश पाल राईज्यू, तपाईँको चाहिँ तपाईँको सुगम पोखरेलज्यू, दयाहाङ राईज्यू लगायत सबै, फेरि मैले सबै लिन भ्याइनँ है, माफ गर्नुहोला, नरिसाउनु होला, लगायत सबै अघि नाम आइसकेको छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो जोन भाइ होइन, उहाँको ब्यान्ड, सबिन राई उहाँको ब्यान्ड लगायत तपाईँको चाहिँ थुप्रै पूर्ण राई उहाँको ब्यान्ड लगायत सबैजना कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कलादान गरेर पनि हामीलाई यो जग्गा प्राप्त गर्नका लागि, साथै यो सम्भव आजको दिनसम्म आइपुग्नका लागि, हाम्रो यात्रालाई सहज गर्नका लागि सहयोग गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सबैलाई धन्यवाद छ, श्रमदाताहरूलाई सबभन्दा धेरै धन्यवाद छ है। यहाँनिर यो घर टहरा हटाउनका लागि सहयोग गर्नुहुने हाम्रो ज्ञानु चामलिङ, हाम्रो छैन नवीनजी, हाम्रो छैन नवीन राई, हाम्रो दुर्गाजी लगायत सबैजना है त्यहाँ सबैजना। फेरि मैले भने सबैजना जो जतिले चाहिँ यो घर टहरा हटाउनु पर्ने थियो, फेरि हामीलाई हटाउनका लागि अब यहाँ थोरै मान्छेले भएको थिएन, उहाँहरू आएर यहाँदेखि चाहिँ नि होइन खम्बाहरू लाँदै गरेको, त्यो उसहरू लाँदै गरेको मैले देखिरहेको थिएँ, तल हेर्दैन कि के हो यसले भन्नुभयो होला, हेरिराखेको थिएँ है, हेरिराखेको थिएँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि भर्खर तपाईँको चाहिँ नाम पनि आएको छ। हाम्रो शिवनानालाई धन्यवाद दिन चाहन्छु, उहाँले थुप्रै मानिसहरूलाई जोड्नु भएको छ। अघि भर्खरै तपाईँको चाहिँ उहाँले धेरै आफ्नो तपाईँको चाहिँ परिचय पनि दिइसक्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। चाहनाको कुरा, चाहनाको कुरा, सपनाको कुरा, मान्छेको सपना छैन भने होइन तपाईँको चाहिँ नि हामी केही पनि होइन। हामी र अरू जनावरमा के फरक छ जस्तो मलाई लाग्छ भने, हुन त हामी जनावर भएर बाँचेको त छैन, त्यो अनुभव छैन, तर मलाई चाहिँ लाग्छ हामी भावनामा तपाईँको चाहिँ नि डुब्न सक्ने मान्छे, विचारमा उड्न सक्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ अरू प्राणीहरूभन्दा सर्वश्रेष्ठ हो कि भन्छु म चाहिँ होइन। हुन त प्रकृतिमा सबै बराबरै होला, तर मलाई चाहिँ त्यस्तो जस्तो लाग्छ। र भावनामा जोडिएको कारणले गर्दाखेरि आज मैले अब सबैलाई त भन्दिनँ, केही साथीहरूसँग चाहिँ, साथीहरू अब को को इच्छुक हुनुहुन्छ होइन, हामी बस्न सक्छौँ, आगोहरू ताप्दै बस्न सक्छौँ, त्यो चिज हो। टेन्ट एकछिन आउँछ होला वर्षादि केही, त्यो चिज हो। र त्यो पनि भन्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैजनाको सहयोगको लागि, समयको लागि, भूमिकाको लागि, श्रमको लागि, श्रमदानको लागि, आर्थिक सहयोगको लागि, जग्गा सहयोगको लागि, विभिन्न खालका चाहिँ शुभचिन्तन र चाहिँ समर्थनका लागि, विभिन्न खालका प्राविधिक सहयोगहरूका लागि, यो साउन्ड सिस्टमदेखि लिएर हरेक कुरामा तपाईँहरूले सहयोग गर्नुभएको छ। टेन्ट हाउसदेखि लिएर सबै कुराको लागि, खाजा व्यवस्थापन गर्नुहुने सबैको लागि धन्यवाद दिन चाहन्छु। र सांस्कृतिक झाँकी लिएर आउनुहुने सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। र अब सुन्दर साउन्डलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी एउटा अन्त्यमा मैले भन्नै पर्छ होला, अब यो धरानमै मात्रै हल्का साम्पाङ कराइराखेर नहुने जस्तो देखेँ होइन। देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको आर्थिक उन्नति, सामाजिक रूपान्तरणका कुरा, यी सम्पूर्ण कुराहरूलाई लिएर हामी एउटा श्रमको अभियान, श्रम संस्कृतिको अभियान सञ्चालन गरिरहेका छौँ। त्यो सञ्चालन गरिरहेको श्रमको अभियानमा अब अलिकति चुनाव पनि आएको छ, भोट पनि मागिहाल्नुपर्छ के जस्तो पनि लाग्यो होइन। अन्त्यमा चुनाव चिन्ह माटो छ हाम्रो यो होइन, चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ, त्यसमा तपाईहरुले।
यायकाका विभिन्न तहका नेतृत्वगण, आदिवासी जनजाति महासंघका प्रतिनिधिज्यू लगायत यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निम्ति उपस्थित हुनुभएका धरानभन्दा बाहिरबाट उपस्थित हुनुभएका आदरणीय महानुभाव, आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणका परिकल्पनाकार नगर प्रमुखज्यूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँले किराँत समुदायको एउटा आस्थाको केन्द्र, किराँतीहरूको सभ्यताको पहिचान र किराँतीहरूले पुज्ने देवताको चाहिँ प्रतिमालाई यो धरान बीचको यो डाँडामा ल्याएर चाहिँ जो स्थापित गर्नुभएको छ, हामी धरानवासीको लागि यो गौरवको विषयवस्तु हो। यो डाँडालाई आज शिलान्यास गर्दै गर्दाखेरि सिलिचुङको माटो ल्याएर, साल्पा पोखरीको पानी ल्याएर त्यहाँको ऐतिहासिक मुन्दुमी इतिहासलाई यो धरान बीचको यो डाँडामा जोडेर सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने प्रण गरिएको छ र प्रतिमा निर्माण गर्ने सबैले उद्घोष गर्ने गरिएको छ। यसका निम्ति विशेष गरेर सुरुमै मैले भने नगर प्रमुखज्यूलाई म बधाई धन्यवाद दिन चाहन्छु। र यो महाअभियानमा, यो सांस्कृतिक धरोहर निर्माण गर्ने महाअभियानमा सरिक हुनुहुने धरानवासी र धरान बाहिरका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। सहयोग गर्ने कुरा, आफ्नो थैली खोल्ने कुरा, गोजी फुकाएर दिने कुरा सामान्य कुरो होइन। अहिलेको समाज, अहिलेको समकालीन परिवेशमा अर्काको गोजीको पैसा आफ्नो गोजीमा ल्याउन बल गर्ने समाज त्यो बाटोतिर बढिरहेको बेला आफ्नो गोजीको फुकाएर चाहिँ नि समाज निर्माणको निम्ति, सभ्यता निर्माणको निम्ति, इतिहासको निर्माणको निम्ति, इतिहासको रक्षाको निम्ति योगदान गर्नुहुने तमाम आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म महान एउटा चाहिँ सांस्कृतिक निर्माताका अभियन्ताको रूपमा म सम्मान पनि गर्न चाहन्छु, म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र अब हामी धरानमा चाहिँ यो सांस्कृतिक सम्पदा निर्माण गर्दै गर्दाखेरि हामीलाई गर्व लागिरहेको छ, हामी गौरव अनुभूति गरिरहेका छौँ। यो संस्कृतिको चाहिँ धरोहर निर्माण गर्दै गर्दाखेरि धरानको शिर उचो हुँदैछ, धराने जनताको शिर उचो हुँदैछ, समग्र धरानको विकास र समृद्धिको उचाइ बढिरहेको छ। त्यसका निम्ति हामी एकदम खुसी छौँ। र धरानवासीहरू यो अभियानमा सरिक भएकै छन्, सरिक हुनै पर्दछ र यो सांस्कृतिक सम्पदा निर्माण गरेर एउटा चाहिँ नि ऐतिहासिक कार्यभार पुरा गर्नै पर्छ र धरानवासीहरूले गर्नेछन्। धरानवासी मात्र होइन, धरानभन्दा बाहिरका अझ किराँत समुदायका दाजुभाइ दिदीबहिनीहरू अझ उत्साहित र उमङ्गित भएर इतिहास निर्माण गर्नेमा लागिराख्नु भएको छ। यो हाम्रो लागि गौरवको विषयवस्तु पनि हो। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो समय यो धरान 20, धरान चाहिँ नि उपमहानगरपालिकामा जोडिँदै गर्दाखेरि यहाँका स्थानीय आम नागरिकहरू के प्रश्नहरू उठाइराख्नु भएको थियो। आज विकासको अनुहार धरान 20 र धरान 4 तिर फर्किएको छ। हामी त्यही चाहन्छौँ। आज पछिल्लो समय हाम्रो कार्यकाल अझ नगर प्रमुखजीको नेतृत्व पछाडि थुप्रै विकासका पूर्वाधारका कुराहरू यो जोडिएका वडाहरूमा धरान 4, धरान 20, धरान 5 तिर फैलाइरहेका छौँ। वास्तवमा यसरी विकास हुने हो र यही ढङ्गले सन्तुलित विकास गर्दै अगाडि बढ्यो भने मात्रै नगर ठिक ढङ्गले अगाडि बढ्न सक्छ र त्यसका निम्ति हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। राम्रा कामलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। राम्रा काम गर्नेहरूलाई सहयोग गरेर अगाडि बढ्नका निम्ति हामी सबैले प्रण पनि गर्नुपर्छ। अहिले समाजमा के विकार मानसिकता भएका मान्छेहरू बखेडा र गिजोलो झिकेर राम्रालाई पनि नराम्रो भनेर सहीलाई पनि गलत साबित गर्न खोजेर हिँड्ने तत्त्वहरू पनि छन्, तिनीहरूलाई चिरफार गर्नुपर्छ। म तपाईँहरूलाई त्यो कुरा त्यो पनि आह्वान गर्न चाहन्छु। आज नगर प्रमुखजीको जुन काम नेतृत्वमा कामहरू भइरहेका छन् त्यो कामहरूलाई हामीले समर्थन गरेर सहयोग गरेर अगाडि बढ्नु पर्दछ। केही मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने तपाईँहरूले देख्नुहुन्छ, म अहिले यो स्टेजबाट म के उद्घोष गर्न चाहन्छु भन्दाखेरि सही कामको लागि हामी सधैँ काँध मिलाएर अगाडि बढ्छौँ, बढिरहेका छौँ। तपाईँले पनि त्यो बढेको देख्न चाहन्छ। तर केही मान्छेहरू अलिकति कुम्बाङ्गे देखेपछि अझै कुम्बङ्गे दिन लागिरहेछन्। अलिअलि छलफल भयो भने झगडै पराइदिन जस्तो चाहिँ गरेर केही मान्छेहरू लागिरहेका छन्। त्यस्ता मान्छेहरूले सुम्निमा र पारुहाङको भावना अनुसार आफूलाई अगाडि बढाउन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त्यस्ताले चाहिँ लिन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त समाज मिलाउने, व्यक्ति मिलाउने, झगडा लफडाहरूलाई निषेध गरेर अगाडि बढ्ने मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको आशीर्वाद लिन्छ। त्यसैले गर्दाखेरि हामी त्यही कामना गर्दै अगाडि बढौँ। समाज मिलेर अगाडि बढ्छ, मिलाएर अगाडि बढ्छ र अहिले हाम्रो नगर प्रमुखज्यूको नेतृत्वमा धरान अगाडि बढिरहेको छ। हामी सब लागिरहेका छौँ, हामी सबै लाग्ने प्रयत्नरत पनि छौँ। यत्रो समाज, यत्रो संसारमा 2-4 लाख मान्छे बसेको ठाउँमा कोहीले समर्थन गर्छ, कोहीले विरोध गर्छ। विरोध गर्नेहरू समर्थन गर्दै आएको पनि देख्नुभएको छ नि त तपाईँहरू, होइन र? अलिअलि तपाईँले देख्नुभएको छैन र? त तपाईँलाई विरोध गर्छ, केही आलोचना गर्छ भने त्यसको बारेमा बुझेर त्यसलाई समर्थक बनाउने प्रयत्न गर्ने कि गालामा पड्याङ्की पड्याङ हानेर अझै विरोधी बनाउँदै जाने भन्नुहोस् त? त्यसलाई समर्थन गर्ने, जोड्दै लाने अभियानमा चाहिँ सरी गराउँदै लैजानेतिर पो लाग्नुपर्छ त। म त्यो पनि आह्वान गर्छु, हामी सबैले त्यो चाहनुपर्छ। म त्यही आह्वान गर्दै यो ऐतिहासिक काम धरान नगर प्रमुखजीको नेतृत्वमा सुरुवात भएको छ। उहाँले परिकल्पना गर्नुभयो भने हल्ला चल्यो, थुप्रै कुराहरू भए, तर आजको मितिबाट शिलान्यास भएपछि यो काम प्रारम्भ भएको छ। साल्पा सिलिचुङ र यो हाम्रो चाहिँ डाँडा जोडिएको छ। म यो चाहिँ ऐतिहासिक कार्यभार पुरा गर्नको निम्ति शिलान्यास गर्नुहुने परिकल्पनाकार हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई फेरि पनि बधाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
एकदमै महत्त्वपूर्ण सल्लाह सुझावका साथ आफ्नो सुन्दर मन्तव्य राखिदिनु भएकोमा हाम्रो उपमेयरज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
सुम्निमा पारुहाङको शिलान्यास कार्यक्रमका अध्यक्षज्यू धरान नगरपालिकाका मेयर हर्कराज राईज्यू, त्यस्तै गरी धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र बेगाज्यू, त्यस्तै गरेर 1 नम्बरदेखि 20 वटाका वडा अध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, त्यसै गरी यसै कार्यक्रममा सहभागी विभिन्न जातीय सङ्घ संस्थाबाट पाल्नुहुने टिमका अध्यक्षज्यूहरू र त्यसै गरी मिडियाकर्मी मित्रहरूमा मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत, सम्मान साथै शुभकामना टक्र्याउन चाहन्छु। र यो धरान उपमहानगरपालिकासँग समायोजन भइरहँदाखेरि यो हाम्रो विष्णु पादुका गाविस एउटा स्थापित भएको एउटा चाहिँ गाविस थियो।
तत्कालीन अवस्थामा र हाल आएर 74को निर्वाचन ताकामा यो चाहिँ धरान उपमहानगरपालिकासँग समायोजन भएर यो एउटा उपमहानगरपालिकाको एउटा चाहिँ के अरे उपमहानगरपालिका हुन पुग्यो, जहाँ कि त त्यसले गर्दाखेरि पनि हाम्रो यो अहिले विष्णु पादुका गाविस तत्कालीन र अहिले 20 नम्बर वडामा पर्यटनको एउटा सम्भावना बोकेको धेरै क्षेत्रफल, ठुलो क्षेत्रफल ओगटेको स्थान हो। र यो 20 नम्बर वार्ड विष्णु पादुकालाई तपाईँ हामीले एउटा चाहिँ पर्यटन को रूपमा चाहिँ विकास गर्न सकियो भने यो सिङ्गो धरान उपमहानगरपालिकाको चाहिँ के अरे पूर्ण विकासको रूपमा चाहिँ यसले चाहिँ टेवा दिने मैले चाहिँ बुझेको छु। र यो जुन धरानदेखि उत्तरतर्फ रहेको उच्च भूभागहरू यो चाहिँ के अरे अहिले जुन सुम्निमा र पारुहाङको एउटा स्ट्याचु स्थापना हुने ठाउँ यो तपाईँको एकदमै यो चाहिँ नि धरानलाई भ्यू पोइन्टको, धरान हेर्नको लागि भ्यू पोइन्ट रहेको स्थान, जसले गर्दाखेरि हाम्रो कार्यपालिकाको बैठक र नगरपालिकाका हाम्रा मेयर साहबको भिजनमा चाहिँ के अरे एउटा यो धार्मिक पर्यटनको स्थल चाहिँ यहाँनिर राख्ने भन्ने सहमति भइसकेपछि आज यसको शिलान्यास भएको छ। पर्यटन बोकेको एउटा स्थानबाट भोलिको दिनमा सिङ्गो 20 नम्बर वार्ड मात्रै नभएर सिङ्गो किराँत धर्मावलम्बीहरू देश विदेशमा रहनु भएको धर्मावलम्बीहरूको पनि यो चाहिँ के अरे आस्थाको केन्द्र हुनेछ भन्ने पनि मैले एउटा विश्वास लिएको छु। र यसले समग्र धरान उपमहानगर नगरपालिकाकै पर्यटन, धार्मिक पर्यटन र सिङ्गो पूर्वाधारको विकासमा ठुलो फड्को मार्ने पनि मैले विश्वास लिएको छु। र यो सँगसँगै धरान 20को चाहिँ के अरे धार्मिक पर्यटन, त्यस्तै विष्णु पादुका मन्दिर र यो चाहिँ के अरे यो धार्मिक चाहिँ के अरे करिडोर यो चिन्डे डाँडा हुँदै विष्णु पादुका मन्दिर र विष्णु पादुका मन्दिरबाट बराह क्षेत्र मन्दिरसम्म जोडिने धार्मिक करिडोरको एउटा सम्भावना बोकेको एउटा ठुलो परिवर्तनशील विकास, यसलाई चाहिँ के अरे भोलिको दिनमा बाटोघाटो को चाहिँ के अरे ठुलो एउटा विकासको रूपमा राम्रो भइदियो भने यसले सिङ्गो 20 नम्बर मात्रै नभएर धरान नै, धरान उपमहानगरपालिका 1 नम्बरदेखि 20 नम्बरकै ठुलो होटल व्यवसाय र यो यहाँ मासतिरको भूभागमा कृषि जन्य वस्तुहरूको पनि ठुलो एउटा विकासको फड्को लिने छ भन्ने पनि पूर्ण विश्वास लिँदै मेरो दुई शब्द पनि यहाँ अन्त्य गर्दै यहाँ जति पनि अहिले देश विदेशबाट हेरिरहनु भएको आम नेपाली जनता किराँत धर्मावलम्बीप्रति आस्था राख्ने र यहाँ उपस्थित महानुभावहरूलाई सुम्निमा पारुहाङले कल्याण गरून् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय सुम्निमा पारुहाङ।
धन्यवाद वडा अध्यक्षज्यू। र यसै गरी हाम्रो छोटो मन्तव्यकै कार्यक्रम रहेको छ र यो कार्यक्रम चाहिँ तपाईँहरूले यो मन्तव्य चाहिँ ध्यान दिएरै सुन्नुहोला। अब यहाँको भौगोलिक अवस्थाको बारेमा र हाम्रो मेन इन्जिनियर हुनुहुन्छ आर्किटेक्ट हाम्रो श्री पारसमणि राईज्यूलाई चाहिँ यहाँको बारेमा छोटोमा चाहिँ के भइरहेको छ, कस्तो अवस्था छ भनेर हाम्रा उपस्थित महानुभावज्यूहरूलाई जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्कार सेवा सबैजनालाई। म आर्किटेक्ट पारसमणि राई, मेरो घर धरान विजयपुर, धरान 14। म आर्किटेक्ट पारसमणि राई सँगसँगै मसँग सहकार्यमा जुट्नुभएका धरान 15का निवासी आर्किटेक्ट चुडामणि कार्कीज्यूलाई पनि धेरै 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 धन्यवाद। अहिले हामी यो डिजाइनिङको लगभग लगभग अन्तिम अन्तिम फेजमा आइपुगेका छौँ। हाम्रो अगाडिको कार्यमा हामीसँग यहाँ भौगोलिक यहाँको भूगोलमा चाहिँ हामीसँग रहेका भौतिक संरचनाहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पहिलो सर्वे सँगसँगै हाम्रो एउटा डिजाइन अगाडि बढेको छ र यहाँको हाम्रो भौतिक संरचनाहरूलाई हामीले व्यवस्थित गरिसकिसकेपछि यो भूगोल चाहिँ अब खुल्ला तरिकाले फेरि अब पहिलो चरणमा हामी सर्वे गर्नेछौँ। सर्वे गरिसकिसकेपछि हामीले अगाडि बढाइरहेको हाम्रो डिजाइनको कार्यलाई चाहिँ फेरि निरन्तरता दिँदै हामी सुम्निमा पारुहाङ संस्थाबाट चाहिँ हामी तपाईँहरूलाई अपडेट गराइरहनेछौँ र हरेक अपडेटहरू चाहिँ अब हामी यो संस्थाको थ्रुबाट दिनेछौँ। र यस ऐतिहासिक काममा हामीलाई तपाईँले काम गर्ने मौका दिनुभएकोमा म आर्किटेक्ट पारसमणि राई र मेरो सहकार्य मेरो साथी प्रिय मित्र आर्किटेक्ट चुडामणि कार्कीज्यूलाई सुम्पिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउने दिनमा चाहिँ सबै अपडेटहरू तपाईँले संस्थाबाटै पाउनुहुन्छ भन्ने म तपाईँलाई कुरा जताउँदै यहाँ स्टेजबाट चाहिँ अब बिदा दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा विभिन्न परियोजनाका डिजाइनर आदरणीय श्री गोपाल राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू र सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म गोपाल राई, अहिले ज्येष्ठ नागरिक पार्कको डिजाइन र प्रोजेक्ट म्यानेज गर्दैछु र आज म यहाँ तपाईँहरूलाई छोटो हामी अब कसरी बढ्ने सम्भावना छ र हामी कस्तो गर्दैछौँ भन्ने कुरामा हल्का एउटा पिक्चर गराउन चाहन्छु। सबैभन्दा पहिला हाम्रो एउटा अब यो काम सुरु हुने भएपछि सबैलाई जानकारी चाहिन्छ, के हुँदैछ कसो हुँदैछ, अझै दाताहरू आउनु सक्नुहुन्छ, अझै बुझ्न चाहनेहरू आउनुहुन्छ। त्यसको लागि हामीले तल हाम्रो ग्रिन टी नजिक एउटा सम्पर्क कार्यालय राख्ने योजना पनि गर्दैछौँ र प्रमुख कार्यालय यहीँ हुन्छ र तल सम्पर्क कार्यालयमा आएर हजुरहरूले सम्पूर्ण जानकारी लिएपछि माथि आउन सक्नुहुन्छ, हजुरलाई सहज हुन्छ र सम्पूर्ण देश विदेश संसारभर फिजिनु भएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ सहयोग गर्न चाहेमा, बुझ्न चाहेमा चाहिँ सम्पर्क कार्यालय जानकारी दिने हामी त्यो गर्ने सोचमा छौँ। र अर्को हाम्रो अर्को तयारीमा चाहिँ हामी फर्स्ट फेज तयारीमा चाहिँ हामी सम्पूर्ण हाम्रो नेपालमा हुनुभएको सम्पूर्ण एकदमै अनुभवी र अहिलेको लेटेस्ट टेक्नोलोजी र पुरानो तरिकाबाट जुन मूर्ति बनाउँदै आउनुभएको मूर्तिकार हुनुहुन्छ, उहाँहरू को कोले भ्याउनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग बसेर हामी एक दिने ठुलो छलफल गर्नेछौँ। यहाँ आएर ठाउँ हेरेर त्यसपछि हामी छलफल गरेर त्यो निष्कर्षमा निस्केर चाहिँ हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने अर्को प्लान पनि हामी तयारी गर्दैछौँ। र त्यसपछि हामी अर्को फेजमा हाम्रो यहाँ बनिने मूर्तिको लागि स्वरूप कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, त्यसको वेशभूषा कस्तो हुन्छ र यसलाई हाम्रो विश्वास, हाम्रो ट्रेडिसनमा के कस्तो हुन्छ भन्ने कुरामा डिस्कसन गर्न र त्यसको बारे निष्कर्ष निकाल्नलाई हामी फेरि हाम्रो विभिन्न क्षेत्रको विज्ञहरूसँग बसेर छलफल गर्नेछौँ। र अर्को कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा, हाम्रो यो जुन हाम्रो सुम्निया पारुहाङको यो जुन बनिन लागेको एउटा ठुलो पार्क छ, अहिलेको लागि पार्क सम्झौँ, यसमा चाहिँ हामी कसरी काम गर्छौँ भन्ने कुरामा पनि सबैलाई कौतूहल हुन्छ। र यो हाम्रो दाताहरूबाट बनिन लागेको भएको कारणले गर्दाखेरि यहाँ श्रमदाताको लागि एकदमै हामीले श्रमदातासँग गर्नुपर्छ भन्ने धेरैभन्दा धेरैले चाहिँ सोच्नु भएको छ। र यो कुरालाई हामी कसरी गर्छौँ र कसरी गर्ने भन्ने कुरा पनि हामी तयारी गर्छौँ। हामीले यो ठाउँमा तपाईँको हामी यहाँ वरिपरिको श्रमदाताले ज्येष्ठ नागरिकमा गरे जस्तो गर्दैनौँ। यो संसारभरिको हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँ आएर श्रमदान गर्नु सक्नुहुने माहौल हामी बनाउँछौँ। टाढा टाढाबाट आउनुहुनेहरूलाई यहीँ बसेर 2-3 दिन गरेर जानु सक्नुहुन्छ कि 1-2 दिन बसेर जानु सक्नुहुन्छ कि ठाउँ ठाउँको पालैपिलो रुटिन मिलाएर हुन्छ कि हामी त्यो खालको पनि यहाँ वातावरण मिलाउनेछौँ। र त्यो गर्दा गर्दै हामी कन्ट्र्याक्ट अब जति पनि यहाँ बनिने कुराहरूको कन्ट्र्याक्टलाई पनि कसरी लान्छौँ, कसरी गर्छौँ भन्ने कुरामा पनि हामी बिस्तारै तयार गर्छौँ। अघि हाम्रो आर्किटेक्ट भाइले भने जस्तै उहाँहरूले आफ्नो तयारी गर्नुहुन्छ, हामी यो त्यसपछिको तयारीमा हामी लागि पर्ने नै छौँ। र अन्तमा यो ठाउँलाई चाहिँ हामीले संसारको यो यस्तो ठाउँ हुन्छ कि जहाँ चाहिँ हाम्रो मेयर साहबकोले जन्माउनु भएको जुन यो श्रमदाताको ट्रेडिसन छ, श्रमदाताको कल्चर छ, त्यो कल्चरबाट चाहिँ यो ठाउँ बनाउन सकिन्छ भन्ने हामी संसारलाई देखाउनेछौँ। र साथैमा हाम्रो यो जुन बनेको ठाउँमा चाहिँ हाम्रो बाजे बोजू, दाजुभाइ दिदीबहिनी, युवाहरू, साना साना नानीहरू सबैजनाले चाहिँ श्रमदान गर्नु सक्ने हामी माहौल बनाउनेछौँ। र त्यसको साथसाथैमा हामी यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कस्तो बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो अफिसियल फेसबुक पेजबाट हामी बारम्बार यसलाई चाहिँ जानकारी दिँदै जानेछौँ। धन्यवाद।